उहाँ अब काम गर्नु उहाँले गर्नुहुन्छ, यहाँनिरको बालगीत पनि गर्नुहुन्छ ल।
पार्टीको भाइको बोल्छु।
हेलो।
अहिले अब यस्तो भयो भाइ, अब उतापट्टि पत्रकार सम्मेलन भयो, यतापट्टि साथीहरू कुरा हामीले 4:20 चाहिँ एउटा निवेदन चाहिँ हामीले यहाँ दिएको थियौँ सचिवालयमा।
ल सर, अलि कुरा गरौँ ल।
त्यो सचिवालयको आधार के हो भन्दाखेरि 14 जना हाम्रा पार्टीको नेकपा एमालेको चाहिँ जुन मान्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो व्हिप उल्लङ्घन गरेको बापत चाहिँ कमसेकम नोटिस गरिदिनुहोस्, उहाँहरूलाई चाहिँ त्यो पार्टीको व्हिप उल्लङ्घन गरेको संविधानको धारा अनुसारको हामीले चाहिँ कारवाहीको लागि सूचना टाँसिदिनुहोस् भन्ने कुरा गरेको। त्यो कुरा गर्नको लागि चाहिँ आएको। अब सभामुखज्यू चाहिँ बङ्गराई खुस्किया छ भन्ने कुरा चाहिँ आज सुन्नु पाएँ।
तर
अहिले कसलाई भनेको आरोप चाहिँ मैले बुझिनँ। तपाईँलाई भनेको भए कुरा बेग्लै कुराहरू होइन भने पार्टीभित्रै या त यहाँ आएर चाहिँ निवेदन दिनु पऱ्यो या के गर्नु पऱ्यो नि होइन।
मिडियामा त त्यस्तै भनिराख्नु भएको छ।
त्यो त मिडियामा भनेर भएन नि, पार्टीको सिस्टम छ होला, कानुन छ, संविधानको चाहिँ धाराहरू होला, नियमावलीमा होला। मलाई लाग्छ पार्टीको कारवाही हो, पार्टीमा बसेर कुरा गर्नु पऱ्यो या त यहाँ चाहिँ उहाँहरूले चाहिँ आएर छलफल गर्नु पऱ्यो।
हामीले यो
त्यो कारवाही भनेको एउटै मात्रै कारवाही त भएको होइन नि त। आज हाम्रो एमालेको लागि मात्रै होइन कि हिजो अरू मान्यहरू पनि चाहिँ कारवाहीमा र एकै दिन 24 घन्टा ननआइकन नै गरेको छन्। त्यसकारण 15 दिनको नियमावलीमा हामीलाई थाहा छ, उहाँहरूको इच्छा अनुसार हुन्छ। तर अहिलेको सिचुएसनमा जुन गर्नुपर्ने छानबिन यतिका दिन होइन भन्न मात्रै खोजेको हो।
अन्तमा
किन यस्तो हो कि अब समय अब रातिको चाहिँ हामीले चाहिँ गएर कुनै ठाउँमा ढकढक्याएको होइन, र नियमावलीसँग, कानुनसँग, सम्बन्धसँग र संविधानसँग धेरै कुराहरू जोडेको छन् र त्यसको लागि यो संसदीय व्यवस्थाको रक्षा गर्ने चाहिँ एउटा महत्त्वपूर्ण भूमिकामा सभामुख हुनुपर्छ। र सभामुख कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन, कुनै एउटा मलाई इच्छा लाग्यो भने जे मन लाग्यो त्यही बोलिदिने मान्छे पनि होइन। त्यसकारण स्पिकर भन्ने बित्तिकै जे मन लाग्यो त्यही हामीले कानै सुन्नु नसक्ने गरी बोल्ने त होइन नि उहाँले। हाम्रो यो संसदको रक्षाको लागि चाहिँ एउटा जिम्मेवारी पाएको सभामुखले मलाई लाग्छ न्यायकरण गर्नुपर्छ भन्ने मान्यता हो।
संवादको लागि
नियमावलीमा राखेको र संविधानको धारा अनुसार चाहिँ हामीले दिएका निवेदन उप चाहिँ कारवाही गर्नु किन ढिला भयो भनेर सोध्नु त हाम्रो अधिकार छ नि त। एउटा संसदको संसदीय मर्यादासँग चाहिँ हामी जोडेर कुरा गरिरहेका छौँ। त्यसको मर्यादालाई चाहिँ सभामुखजीले चाहिँ सम्मानीय पदमा रहेको चाहिँ सभामुखजीले चाहिँ यसलाई चाहिँ व्यवस्थापन चाँडै गरोस् भन्ने मात्रै कुरा हो। हामी आउँदै नहुने चाहिँ यो सिंहदरबारभित्र छिर्नै नहुने, उहाँको कार्यालय वरिपरि आउनु नहुने कुरा त होइन नि त। त्यसकारण मलाई के लाग्छ भने उहाँले दिएको आश्वासन किन अलिक छिटो गरिदिनुहोस् भन्ने मात्रै कुरा हो हाम्रो।
उहाँले भेट नदिएको विषयमा के छ तपाईँहरूको?
उहाँले भेट नदिएको कुरामा अहिले भर्खर चाहिँ बुझ्दाखेरि सचिवालयमा जाँदाखेरि बुझ्यो कि उहाँको बङ्गरा चाहिँ के गर्यो, बङ्गरा झरेको छ भन्ने जस्तो कुरा सुन्नुमा आयो। त्यसो भएर हामी चाहिँ अब एकछिनपछि हामी साथीहरू जम्मा हुन्छौँ र फेरि पनि हामी एकपटक चाहिँ फेरि प्रयास गर्छौँ सभामुखजीलाई चाहिँ भेट्ने चाहिँ।
Thank you.